यो चाहिँ के पारित भयो? यो हुबहु पास भयो कि हजुरले संशोधन गर्ने भनेर आदेश दिनुभयो भन्ने मात्रै मैले बुझिनँ कि नबुझेर।
यो हुबहु हो सर, किनभने अन्तर्राष्ट्रिय पनि चाहिँ यसमा चाहिने प्र्याक्टिस देखिसकेपछि अब त हामी प्र्याक्टिसमा जाउँ न।
हुबहु त कसरी हुन्छ त? अब नेपाल बैठकै किन बोलाउनु उहाँलाई? सबै कानुन घरमै लगेर दिएर त एउटा पास गरेर भइगयो त। मेरो नोट अफ डिसेन्ट हुन्छ, भोटिङ गराइदिए भए हामीले भोटिङ गर्थ्यौँ। यो त भएन, यसमा सम्मान सभापति, यसमा भएन।
ए मान्यज्यू लाउनुहोस्, लाउनु ल प्लिज। यसलाई सच्याउने त सच्याउनु तयार
अनि यो सच्याएर पठाउनु पर्ने कुरा हो नि त। भोलि गरिब जनताले, दुखी जनताले यस्तो दुःख पाउँदैन।
प्र्याक्टिसमा जाउँ, देखा जाएगा।
प्रार्थना गरेर फेरि ल्याएर संशोधन गर्न मिल्दैन नि त।
फेरि संशोधन गर्न मिलिहाल्छ, किन मिल्दैन?
यो कसरी फेरि अनि संसदमा ल्याउनु?
फेरि पऱ्यो भने त ल्याउनु पर्छ।
अबको 10 वर्षपछि फेरि संसदमा आउँछ, अनि त्यसले अप्ठ्यारो गर्दैन। दर्ता कहाँ गराउने भन्नुहोस् त? नोट अफ डिसेन्ट मलाई ल्याउनु, यो नोट अफ डिसेन्ट गर्ने भोटिङ गराइदिए भए हुन्थ्यो नि त। हामी सबैले हुँदैन भनिरहेको त्यतिकै हुबहु
अब भरे तपाईँलाई यसमा चाहिँ शङ्काको अब हामीले पारित गरेका चिज भरे गएर यसले कुनै चाहिँ समस्या ल्याएको खण्डमा हामी छँदैछौँ फेरि।
अब हुबहु त हुँदैन होला। अनि भोटिङ गरे पनि भयो सभापतिज्यू, हुबहु त हुँदैन होला।
अब यसमै चाहिँ तपाईँको सारा दिन चाहिँ गरेर अब अस्ति पनि चलफल भयो, उहाँहरूलाई चाहिँ अस्ति स्पष्ट गरेर ल्याउनुहोस् भन्यो।
कहाँ हुँदैन।
अब आज दुई नैजना स्पष्ट गर्न आउनुभएको, उहाँहरू पनि स्पष्ट हामीसँगै भएर जानुभयो। त्यस कारणले अन्तर्राष्ट्रिय प्र्याक्टिसमा पनि भएको कुरालाई अब एकचोटि प्र्याक्टिसमा लिएर आएको कुरालाई अब यसलाई अन्यथा नसम्झौँ मान्यज्यू प्लिज।
मेरो चाहिँ नोट अफ डिसेन्ट हुन्छ सम्माननीय सभापतिज्यू, यो हुबहु चाहिँ हुँदैन।
अब त्यो तपाईँको विचार हो,
किनभने यत्रो हामी सभा सांसदहरू छलफल गरिरहेछौँ, जसले पुरा यो कानुनलाई अब अन्तर्राष्ट्रिय प्र्याक्टिस भनेको हामीले विदेशी ललाई यहाँ मान्यता दिने हो त, नेपालमा त नेपालको अदालतले फैसला गर्ने कुरा हो नि।
त्यो तपाईँको विचार हो। मैले चाहिँ यसलाई सर्वसम्मतिले त्यो होइन, विदेशी उसलाई दिया होइन, प्र्याक्टिस छ कि छैन हेर्ने हो।
अब हाम्रो कहीँ लिखितै छैन। अब सामान्य त्रुटि भन्ने के त?
त्यो प्र्याक्टिसलाई लिएर सामान्य त्रुटिले झन् चाहिँ अप्ठ्यारो गर्छ कि भन्ने शब्द राखिया भन्ने कुरा आइसकेपछि अब यसमा चाहिँ नि अब नगर्नुको लागि मैले अनुरोध गरेँ।
गर्दैन सभापतिज्यू, यहाँ हामी सबैले गर्दैन भनिराखेका छौँ, होइन?
मान्य सदस्यहरू, अब यो बैठक मिति 2081 पुस 16 गते 11 बजे बस्ने गरी समापन भएको घोषणा गर्छु।
अब यसमा त भएन।
धन्यवाद।
ल सभापतिज्यू, यसमा चाहिँ मेरो नोट अफ डिसेन्ट छ है। त्यो भए हुनाले यो सामान्य त्रुटि हुबहु पास गर्दाखेरि यो विधेयक फेल हुन्छ। फेरि छलफल 2 दिन गऱ्यौँ, 3 दिन गऱ्यौँ भने 10 दिन लागोस् न छलफल गर्न, तर राम्रो कुरा त जानु पऱ्यो नि त। त्यो भए हुनाले के छ भने हामी सबैको अहिले धेरै मान्यज्यूहरूले पनि भनिहाल्नुभयो, यसले भोलि हामी सबैलाई गाह्रो पर्छ। त्यति मात्र होइन, भोलि यो प्र्याक्टिकलमा तजबिज अधिकार दिँदाखेरि भोलि जसले पनि सामान्य भनिदिन्छ। किनभने केही नल्याएर, कुनै डकुमेन्टै नल्याएर त्यत्तिकै धितो दिने भन्ने कुरा भइदिए भए यो सामान्य त्रुटि ठिकै होला भन्नुहुन्छ। हामीले त लिने दिने दुइटैको डकुमेन्ट राखेर सम्झौता गरेर, ल्याप्चे गरेर, सिग्नेचर गरेर सम्बन्धित निकायमा इन्ट्री गर्ने कुरा हो नि त। त्यो भए हुनाले यो सामान्य त्रुटिले के भन्छ, तजबिज अधिकार ज्यादा दिन्छ। यसले भोलि जसलाई पनि सामान्य भन्ने भयो, भोलि 1 करोडको रुपैयाँ यो 10 करोड, 1 करोड 10 करोड लगाएको छ, यो 10 होइन पछाडिको 0 होइन, यो 0 सामान्य हो, अब यसलाई 1 करोड मानौँ भन्ने पनि पाइयो त होइन। सामान्य भनेको के हो त? कि त अघि मान्यज्यू, हाम्रो मान्यज्यूले भन्नुभयो, यता हाम्रो पूर्व मन्त्रीज्यूले यसको कि त व्याख्या गर्ने सम्भावना त छैन। किन केलाई सामान्य भन्ने त व्याख्या त गर्न त लङ लास्टिङ जाला कि धितो सम्बन्धी के के कुराहरू सामान्य हुन्छन् भनेर एउटा अनुसन्धान गरेर अनि यी कुरा सामान्य हुन् भनेर व्याख्या ल्याएर राखौँ र यो पास गरौँ, होइन भने त यसले त यो विधेयकलाई फेल गर्छ भोलि यो तजबिज। किनभने यो यसको कुनै डेफिनेसन छैन सामान्य भनेको। बोलीचालीको भाषामा सामान्य भन्ने होला, तर कानुनले बोलीचालीको भाषाले मान्दैन। हस्, धन्यवाद।
धन्यवाद। अब मान्य स्वर्णिम वाग्लेज्यूलाई आफ्नो भनाइराख्नलाई समय दिन्छु।
मान्य सभापतिज्यू, अब यो छलफल हुँदाखेरि म यहाँ अनुपस्थित भए हुनाले मैले त्यति हस्तक्षेप गर्न उपयुक्त नठानेको, तर अघि मान्य डाक्टर महतले भन्नुभयो जस्तै यो इन्टरनेसनल लमा चाहिँ माइनर एररको डेफिनेसन छ। माइनर एररको बकाइदा इन्टरनेसनली एक्सेप्टेड लिगल डेफिनेसन छ। युएनले पनि यसलाई आफ्नो मोडल लहरूमा उल्लेख गरेको छ। अब उही उताको माइनर एररलाई यता सामान्य त्रुटि भन्दाखेरि चाहिँ यहाँ चाहिँ एम्बिगुअस भयो भन्ने जुन चिन्ता छ सांसदज्यूहरूको, त्यसलाई क्ल्यारिफाई गर्न त्यो व्याख्यामै एउटा बुँदा चाहिँ इन्टरनेसनल प्र्याक्टिस अनुसारकै युएनकै मोडल ल अनुसार गर्दा पनि हुन्छ जस्तो मलाई लाग्छ। अन्तर्राष्ट्रिय मिनिङ चाहिँ यसमा के छ भने यो अगाडिको पार्ट पनि सामान्य त्रुटि अन्तर्गत पर्छ। धितो सम्बन्धी सम्झौतामा फरक नपार्ने, सब्सट्यान्टिभ डिफरेन्स नगराउनेलाई चाहिँ सामान्य त्रुटि। जसले सब्सट्यान्टिभ डिफरेन्स गर्छ त्यो माइनर भएन, मेजरै भयो। जसले फरक पार्दैन नि अरू संविधानको मर्मलाई, के अरे सम्झौताको मर्मलाई, त्यो नै आफैमा डेफिनेसन हो। सामान्य त्यो अगाडिको पार्ट चाहिँ सामान्य त्रुटिको डेफिनेसन हो। अरू चाहिँ अब यो कारोबारीहरूको वैयक्तिक विवरण हुनसक्छ वा धितोको व्याख्यात्मक विवरण हुनसक्छ, जहाँ समवेयर लेखाएको छ भने अब कहिलेकाहीँ आर अगाडि हुन्छ, ई पछाडि हुन्छ नि। सामान्य ज्ञान भएका कमन नलेजका शब्दहरूमा तलमाथि भएको कुरा एउटा कमन एरर मान्छ। अर्को चाहिँ स्पेलिङ छुट्या हुन्छ नि, ई छुट्या हुन्छ, ए छुट्या हुन्छ, नेपालीको ह्रस्व दीर्घ इत्यादि जस्तो भयो। अनि टाइपो, जुन अङ्ग्रेजीमा हामी टाइप गर्दाखेरिको टाइपो नै भनिन्छ, नेपाली शब्द त्यसको छैन होला सायद। टाइपो जस्ता कुराहरूलाई माइनर एररको इन्टरनेसनल्ली एक्सेप्टेड परिभाषामा पर्छ। अब त्यसलाई कानुनका साथीहरूले माइनर एरर भनेको यो हो, सामान्य त्रुटि भनेको नेपाली कन्टेक्स्टमा यो हो भनेर अगाडि लेखिदिँदाखेरि यसमा कुनै एम्बिगुअस हुँदैन। यो इन्टरनेसनली चाहिँ यो ठुलो कुरै होइन। धन्यवाद।
धन्यवाद। मान्य अमर रायमाझीज्यू।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, पत्रकार साथीहरू, यो सुरक्षित कारोबारमा हामीले छलफल पनि लामो गऱ्यौँ र अब अर्थ मन्त्रालय र कानुन मन्त्रालयले भाषा मिलाएर ल्याउनु पनि भनियो। अब यो सामान्य त्रुटि भएमा धितोपत्र सम्बन्धी सम्झौतामा फरक नपर्ने सामान्य त्रुटि भन्ने शब्द राख्ने गरेर उहाँले जुन ड्राफ्ट गरेर ल्याउनु भएको छ, अब यो चाहिँ अलिकति के तजबिजी अधिकारै नहुने भन्ने कुरा चाहिँ रहँदैन जस्तो लाग्छ। किन तजबिजी अधिकार त काहीँ न काहीँ रहन्छ। जति हामीले व्याख्या गरे पनि अहिले हामीले व्याख्या त गरौँला, मानौँ न त्रुटिको व्याख्या गरेर राख्दा पनि त्यो पूर्ण हुन्छ त। भोलि चाहिँ त्यसलाई झन् हामीले त्यसलाई बन्द गर्छ, त्यसलाई कार्यान्वयन तहमा चाहिँ हामी अझ जटिलता ल्याउन सक्छौँ जस्तो लाग्छ। किनभने हामीले एबिसिडिएफसम्म व्याख्या गऱ्यौँ, तर त्यो अहिले अभ्यासमा चाहिँ त्योभन्दा फरक आयो भने कसरी ऐन कार्यान्वयनमा लाने भन्ने हिसाबले चाहिँ अलिक जटिलता आउने भएको हिसाबले भोलि यसलाई चाहिँ अब नियम बनाउँदाखेरि अब समय सापेक्ष प्रष्ट गर्दै जानुपर्ने आवश्यकता हुनसक्छ जस्तो लाग्छ। किन अहिले सबै कुरा अब यो अभ्यासबाट नै हामी अगाडि बढ्ने भएको हिसाबले चाहिँ यही कुरामा धेरै नगरिकन अब यो यसलाई छुटेका र यसमा अभ्यासमा आउने गर्ने कुराहरू चाहिँ अब ऐन बनाइसकेपछि नियम अब निर्देश बनाएर जानुपर्छ जस्तो लाग्छ। त्यो त्यसरी गइयो भने हामी अघि बढ्न सक्छौँ लाग्छ।
धन्यवाद, धन्यवाद, धन्यवाद धन्यवादज्यू।
मेरो सुझाव। धन्यवाद।
अब मैले अन्तिम चाहिँ हाम्रो कानुन मन्त्रालयका उपसचिवज्यूलाई अन्तिम स्पष्ट गरिदिएपछि हामी अगाडि बढ्ने। अब प्लिज।
धन्यवाद मान्य सभापतिज्यू, मान्य सभापतिज्यू, मान्य सदस्यहरू, श्रीमतीज्यू। मैले अघि नै यसमा राखेँ एउटा उदाहरण थोरै म भन्न चाहेँ। मैले एउटा कथा भनौँ कि भने अलि लामो छ होइन, त्यसलाई फेरि अर्कै होला, कथा भन्नुतिर नजाउँ होला मात्रै भने जस्तो सर्वोच्च अदालतको नियमावली पनि रहेछ, मैले सर हेरेँ अहिले होइन, सामान्य त्रुटि सच्याउन सकिने भनेर फैसला हुन्छ। अब दुई पक्षबीच उसले सर्वोच्चले फैसला गरिसकेको हो, अनि उसमा चाहिँ अब पक्षको नाम र अथवा ठेगानामा उसले फैसला कार्यान्वयन गर्नुपर्ने हुन्छ। भोलि दुविधा भयो भने उसले एउटा नियमावलीमा प्रावधान राखेको छ, सामान्य त्रुटि सच्याउन सकिने भन्ने खालको उसले राखेको छ। अनि त्यो भएन भने उसले के फेरि फिराद लिएर जाने त सर्वोच्च अदालतमा भन्ने सन्दर्भमा जिरोदेखि सुरु हुन्छ। यो हामी यसलाई अलिकति सिरियसली नै हेर्नुपर्ने हुन्छ। जस्तो दुई पक्षले ऋण दिने काम गरिसकेका छ मात्रै यसमा यो दफा 8 को सन्दर्भ के हो भने खोजी गर्दाखेरि यी कुराबाट इरर भयो भने त्यसलाई चाहिँ मान्य हुनेछ सन्दर्भ मात्रै हो कि दफा 7, 8, 9 यो कन्टिन्यू 3-4 दफा एक अर्कासँग परिपूरक छन्। यसलाई हामीले एक्चुअली त्यो अहिले जुन हाम्रो कार्यालयहरूमा दुःख पाइन्छ, म अस्ति नगरपालिकामा सानो अब थोरै भन्नै पर्ने भयो, नगरपालिकामा घरको कर तिर्न गएँ, मलाई सुरु नक्सादेखि लिएर सबै लिएर आइज भनौँ। अघिल्लो वर्षको कर तिरेको रसिद देखाएँ, म आफै म नेपाल सरकारको उपसचिव स्तरको कर्मचारी जाँदाखेरि उसले अनि भन, अनि मैले अघिल्लो वर्ष रसिद तिरेको तपाईँको त छ त सिस्टममा छ त सिस्टमबाटै लिनु छ भनेपछि उसले हुँदैन, तपाईँ ल्याउनुहुन्छ ल्याउनुहोस्, तपाईँको कर हुँदैन भन्ने हिसाबले उसले दुःख दिने हो। पछि अनि मेरो परिचय दिएपछि उसले ए सर अहिले भन्नुपर्छ हो त्यस्तै के अब भनेको दुःख दिने नियतको यहाँहरूले शङ्का गरेको सन्दर्भमा जायज छ, किनभने मान्छेले भोलि यसैमा खेलेर चाहिँ दुःख पाइन्छ कि भन्ने हो। तर यो चाहिँ विशुद्ध दुई पक्षीय ऋण लिने र दिने बिचको भइसकेको कारोबार छ। सूचना खोज्यो, जुन अभिलेखमा सूचना छ, सूचना अभिलेखमा खोज्दाखेरि इयर गर्दाखेरि के अरे त्यो इन्ट्री गर्दाखेरि त्यो नाम थरबाट कुनै तलमाथि पऱ्यो भने त्यसले चाहिँ सम्झौता र उसलाई चाहिँ फरक पार्दैन है, यसले कार्यान्वयन गर्न असर पार्दैन है भन्ने सन्दर्भ मोर यसले झन् क्लियर गरेको क्या, हामीले यसलाई कन्फ्युजको रूपमा नलिउँ। यसलाई चाहिँ व्यवहारिक भोलि आइसक्ने, भोलि कार्यान्वयन नभयो, किनभने यो ऐनको नामै सुरक्षित कारोबार होइन हो। जस्तो चल सम्पत्ति त हजुरको एक ठाउँबाट अर्को ठाउँमा लान सक्ने हुन्छ, यो त मुभेबल प्रोपर्टी हो।
भोलि कुनै कारणले एक ठाउँमा राखेको सम्पत्ति उसले अर्को ठाउँमा लगेको कारणले त्यो इन्ट्री गर्ने क्रममा चाहिँ पुरानै इन्ट्री भयो, पछि अर्कै ठाउँमा रहेछ सम्पत्ति भने पनि त्यसले फरक नपारोस् है भन्ने सन्दर्भमा अनि त्यही भएर हामीले अस्ति छलफल भएअनुसार सम्झौतामा फरक नपार्ने सामान्य त्रुटि भनेर यसलाई मोर क्लियर गरे भन्ने लाग्छ। अब पूर्व अर्थमन्त्रीज्यूले भने, माननीय अर्थमन्त्रीले भने जस्तै त्यसमा यो आवश्यकै थिएन, के अरे सम्झौतामा फरक नपार्ने भन्ने शब्द आवश्यकै थिएन, किनभने अन्तर्राष्ट्रिय अभ्यास पनि हामीले हेरेका छौँ, अन्य देशको कानुन पनि हेरेका छौँ, त्यो सन्दर्भमा आवश्यक थिएन। तर हामीले अझै आशंका व्यक्त गरेको हुनाले सम्झौतालाई चाहिँ फरक नपारोस् है, त्यो गलत सूचना अथवा सामान्य त्रुटिले नपारोस् भन्ने सन्दर्भमा हामी अर्थ मन्त्रालय र सचिवालयसँग छलफल गरेर त्यसलाई ल्याएका छौँ। यसैलाई पारित गर्नुपर्छ भन्ने नै मेरो सुझाव छ। धन्यवाद।
होइन, यो अब हिजो अघिल्लो बैठकमा यो पास भएको होला के अरे, तर एउटा कुरा आउनुपर्ने अघिल्लो बैठकमा पनि आएनछ। यो हामीले त्यतिखेर पनि राखेका थियौँ पहिलाको मिटिङमा। यो सर्वोच्च अदालतको जस्तो यो हाम्रो दफा 2 को मूल ऐनको दफा 2 को खण्ड कमा सर्वोच्च अदालत भनेर पहिलाको उसमा थियो, त्यसलाई हटाएर अहिलेको जुन यो संशोधन आयो यसले चाहिँ न्याय परिषदको परामर्श भन्यो। यो झन् झन्झटिलो हुन्छ, यो त बडा विकराल अवस्था आउँछ भोलि। न्याय परिषद भने के त, जस्तो एउटा न्याय परिषदमा को को बस्छन् भन्ने कुरा त हामी सबैलाई थाहा छ। न्याय परिषदमा त प्रधान न्यायाधीश बस्ने भन्ने कुरा रह्यो, बारको अध्यक्ष बस्ने भन्ने कुरा रह्यो, मन्त्री सदस्य बस्ने भन्ने कुरा रह्यो। यसले राजनीतिकरण गर्छ। म आज हेर्दा जति सामान्य लागेको छ, यो भोलि दैनिक जीवनका काममा योभन्दा अप्ठ्यारो अरू केही पनि हुँदैन। यो चाहिँ त्यतिखेर पनि अघिल्लो बैठकबाट आएनछ, यो आउनुपर्छ भन्ने लाग्छ। किनभने यो सबैका लागि हो। जस्तो के लेख्यो भने मूल ऐनको दफा 2 को खण्ड कमा पहिला के थियो भने सर्वोच्च अदालतको सहमति लिई भन्ने थियो, त्यसलाई हटाएर अहिले के गर्यो न्याय परिषदको परामर्श। जब एउटा धितोको बिललाई लिएर हरेक मान्छे न्याय परिषदमा जान थाल्यो भने भोलि कस्तो हुन्छ अवस्था, यो कामै हुँदैन। यही शब्दले पुरै विधेयक फेल हुन्छ, यो प्र्याक्टिकल लाइफमा सम्भव छैन। त्यही भए हुनाले हामी सबै माननीयज्यूहरू हुनुहुन्छ, यो न्याय परिषदको परामर्श लिने भन्ने कुरा सामान्य होइन। त्यो भए हुनाले सभापतिजी, यो न्याय परिषद होइन, अदालतको जुन सहमति छ, मान्छे कुनै बेला सर्वोच्चै राख्नुपर्छ भन्ने छैन, अदालत राखे भइगयो नि। मान्छे भोलि जिल्ला अदालत जान सक्छ। अब भोलि कोही मान्छेलाई कञ्चनपुरमा अप्ठ्यारो पऱ्यो भने ऊ सर्वोच्च अदालत आउन त हाम्रो सर्वोच्च त जम्मा एउटै त हो, त्यो पनि काठमाडौँमा छ, यहीँ आउनुपर्ने यो बाध्यतात्मक स्थिति यो विधेयकमा जानी जानी लेख्नुपर्ने कारण होइन। यो चाहिँ संशोधन गर्नु पर्यो। हामी सबैले पनि यसमा राखौँ, किनभने यो विधेयक भोलि यही समितिबाट जाने हो। यति ठुलो अवस्था हुन्छ कि यो विधेयक पुरै फेल यही शब्दले हुन्छ, किन प्र्याक्टिकल लाइफमा सम्भव छैन। अब पहिला सर्वोच्च अदालत जाने कुरा पनि सम्भव थिएन, सम्बन्धित अदालत भनिदियो भनेपछि, र अहिले त अझ के भनिदियो, यसलाई न्याय परिषद भन्यो। अब बिचरा एउटा धितोको बिलको कारोबार राखेको मान्छे न्याय परिषदको अनुमति लिन जानुपर्ने अवस्था आयो भने अनि त यो विधेयक त पास गरे भयो नगरे भयो, यसले झन् समस्या पैदा गर्छ। त्यो एउटा शब्द। अर्को फेरि अब यो हिजो पारित गरिदिनु भएछ, म त सभामुखको त्यो बैठक भएर यताउति भएर मेरो कार्य सम्पादन भएर त्यहाँ सकिएन, म माफ माग्न चाहन्छु। र यसमा एउटा अर्को आएछ, धितो सम्बन्धी सम्झौता फरक नपार्ने सामान्य त्रुटि भनेर शब्द थपिएछ अहिले। यो सामान्य त्रुटि भन्ने छ नि, यसको चाहिँ प्रस्तावनामा सामान्य त्रुटि भनेको यो यो हो भनेर माथि प्रस्तावनामा या डेफिनेसनमा त्यो कुरा लेखिदिएको भइदिए भए यो चाहिँ राख्नु बहुत जायज छ। तर सामान्य त्रुटि चाहिँ के हो त? कानुनले त भोलि सामान्य त्रुटि भने यो हो भन्ने त एउटा मापदण्ड त हुनु पर्यो नि त। यहाँ हाम्रो प्रस्तावना सामान्य त्रुटि भनेको यो हो भनेर कहीँ लेखेको छैन। अब जस्तो केरमेट गरेको, सिग्नेचर गर्दाखेरि अलिकति तलमाथि भएको, अर्थात् त्यो के हो त? त्यो डेफिनेसन यहाँ कहीँ पनि विधेयकमा छैन। त्यो भए हुनाले त्रुटि हुने बित्तिकै त्यो नहुने भन्ने कि त त्यो गर्नु पर्यो, होइन यो शब्द अलि राख्ने हो भने प्रस्तावनामा सामान्य त्रुटि भनेको यो यो हो भनेर हामीले राख्न पर्यो। यो दुईवटा कुरा गऱ्यौँ भने चाहिँ यो विधेयक र यो अब माथिको नाम जो राखिएको छ साह्रै राम्रो छ। यो जो एक नम्बरमा जो हामीले यहाँबाट पारित गऱ्यौँ, अब यो अमूर्त सम्पत्ति नभएर अब चल सम्पत्ति हो भन्ने, अमूर्त सम्पत्तिका लागि छुट्टै ऐन बन्ला, यो मूर्त सम्पत्तिका लागि किनभने भोलि यो क्यालकुलेसन गर्न सजिलो हुन्छ भनेर जुन हामीले राख्यौँ, जुन पास गऱ्यौँ, यो चाहिँ साह्रै राम्रो भयो। र यो दफा 2 को खण्ड क यसले यो विधेयक पुरै फेल गर्छ। यो कोही पनि सम्भव छैन। जुम्लाको एकजना मान्छे, हुम्लाको एकजना मान्छे, ताप्लेजुङको एकजना मान्छे त्यहाँ जिल्लामा धितोको कारोबार गर्छ, अब अनुमति लिनलाई न्याय परिषदमा आउने भन्ने कुरा गर्यो भने अब त बिचरा भैँसी तपाईँको कहीँ भैँसी लिने लोन धितोमा राख्यो भने अब काठमाडौँमा आएर न्याय परिषदबाट अनुमति लिएर मात्र काम हुने रे, यो फेल हुन्छ। यो वाक्यांश परिवर्तन गरौँ, सम्बन्धित अदालत भनिदिउँ, जिल्ला अदालतमा जान्छ, समस्या भएन।